म हेर्नु
साथीहरू, this is गोदावरीको माथिको डाँडा। फुलचोकी हाम्रो गाडी जाँदैन, त्यही भएर हामी जाँदैनौँ। बाटो पनि राम्रो छैन, त्यही भएर हामी गोदावरीसम्म मात्र पुग्यौँ। गोदावरीको मुनि फुलचोकी चाहिँ उता माथि छ होइन। यो बाटो छ नि, हल्का ब्राइटनेस, यो बाटो माथि 2-3 होइन कि 5-6 किलोमिटर होला, त्यति माथि गयो भने चाहिँ फुलचोकी पुगिन्छ। तर हामी चाहिँ यतै ड्राई पिकनिक होइन, चटपटे सटपटे बनाएर खाइसक्यौँ। जङ्गल चाहिँ अति घना छ क्या फेरि, बुझ्नु भएन, स्वाद अति हरियाली होइन, पुरै फोहोरहरू चाहिँ छ जे होस्, सानोतिनो पिकनिक स्पट नै रहेछ, अलिक फोहोर नै छ। हामीले चटपटे सटपटेको क्लिप नै हालिदिन्छु म। यहाँ हल्का फोटो सोटो फोटो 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 सेसन चल्दैछ। त्यही हो, अब निस्किन्छौँ होला हामी। गोदावरी राइड भनेर आएको हामी। भोलि चाहिँ बिदा छ क्यारे, त्यही भएर आज निस्केको। रुखहरू पनि ठ्याक्क चढ्न मिल्ने खालको रुखहरू छ कि, हल्का हल्का यो चढ्नु मिल्यो, यो चढ्नु मिल्यो होइन, थोरै धेरै माथिसम्म त पुग्न सकिन्न, तर चढ्न मिल्ने खालको यस्तो छ। हामी चाहिँ यतै पार्क गरेछौँ। माथि चाहिँ अब यो 2-3 डाँडा कटेर चाहिँ फुलचोकी छ। मुनि यो गोदावरी चाहिँ ठ्याक्कै रिङ रोडदेखि कम्तीमा नि आधी घन्टा 45 मिनट जतिको डिस्टेन्स होला रिङ रोड बाहिर सातो बाटोदेखि आउँदाखेरि। नत्र अर्को लाखुरी अथवा यता यो खरिबसरको थेचो सेचोबाट जान मिल्छ। त्यस्तो त्यो लोकेसनमा कन्फ्युजन केही छैन। त्यही हो साथीहरू, अब हामी निस्किन्छौँ होला यहाँबाट होइन। 1-2 मिनट, 1:41 भएछ भन्नाले मिनट टाइम होइन। फोहोरहरू चाहिँ फेरि अति छ के, आएर फोहोर चाहिँ नफालिदिनु होला भन्ने धारणा गर्दछु, कामना गर्दछु, त्यो कुरा होइन। जस आगो सागो यहाँ पिकनिक स्पटै रहेछ कि हुन चाहिँ, हेर्न आगो बालेर। अनि यहाँ चाहिँ यस्तो नि लेखेको कि फेरि के लेखेको भन्दाखेरि ठ्याक्क यहाँ नो इन्ट्री भनेर यहाँ फेरि हामी यहीँ चिर्दिएको, नो इन्ट्री स्ट्रेन्जर डेन्जर अरे, कसले लेखा हो कुन्नी। अनि do not throw your garbages, no waste, चड्केमा फेरि नो वेस्ट चाहिँ होइन, रुखमै कोपारेर लेखाएको छ। यो रुखमा चाहिँ हल्का चढेर हल्का एस्थेटिक फोटो पनि खिचिदिएको छु। बियरहरूको बोतल चाहिँ अति धेरै के, त्यस्तो चाहिँ नगर्दा भए हुन्थ्यो होइन, किनभने बसिरहेको हुन्छन्, काट्यो भने गाह्रो पर्छ। जे होस् यहाँ बियर सियरको बोतलहरू टन्न छ, रक्सी सक्सी खाएर होइन सब व्यवस्था यस्तो चाहिँ नगर्नु होला। फोहोर सोहोरहरू पनि टन्नै। यहाँ चाहिँ ठ्याक्क घामले हल्का छेकिँदो रहेछ कि, माइल्ड सनलाइट भन्छ नि, ठ्याक्क त्यो छ कि माइल्ड सनलाइटवाला बाइक। गाडीहरू पनि धेरै कमाउने के होइन, धेरै नै कमाउने गाडीहरू, रमाइलो छ जे होस्। अब चाहिँ हामी निस्किन्छौँ होला होइन। अब बाटोको क्लिपहरू अब कुण्डको हल्कामा हालिदिन्छु, त्यस्तो धेरै चाहिँ हुन्न। यति नै हो मेरो भ्लग। ल साथीहरू, बाई बाई।
ल यति भयो। अब भुजा र चौचो हालौँ। हालिदिउँ होइन त मम्मी?
यो हाल्छु क्या हो।
यसमा छ अलिकति धेरै हालेको छैन। चौचो ल
साथीहरू, हाम्रो यता नौधाराको कुण्ड थियो, त्यहाँको चाहिँ मैले खिचिनँ किनभने खासै राम्रो थिएन, भोज भइरहेको थियो होइन।
यो पछाडि राखिदिनु, यो पनि पछाडि राखिदिनु,
अब हामी घर जाँदैछौँ। माथि गोदावरीको भिजिटबाट हामी आइसक्यौँ। अब यहाँदेखि कम्तीमा नि
म गरिदिन्छु कि बाबु।
पोखिने हो छोरी खालि।
10-15 किलोमिटर जति होला। अब त्यहाँ पुग्छौँ हामी। घर पुगेर मेरो भ्लग त्यहीँ एन्ड हुन्छ।
हात त
अहिलेलाई चाहिँ अब त्यही हो, म अब ड्राइभिङ सिटमा छु होइन। त्यही हो ल साथीहरू, गीत पनि बजिसक्यो, अहिलेलाई लागे।